दर्शकबिन, यतिखेर मेरो अगाडि एकजना आमा हुनुहुन्छ। आमा नमस्कार, कति वर्ष पुग्नुभयो?
नमस्कार। म 67 वर्ष पुगेको छु।
67 वर्ष पुग्नु। 67 वर्ष पुगेको एउटा वृद्ध आमा आज पाइप तान्छु भनेर पाइप तान्नको लागि आउनुभयो।
हजुर। हजुर,
हर्क साम्पाङको यो श्रमदान अभियानलाई चाहिँ तपाईँले सघाउन आउनुभयो।
सघाउन आएको।
खास आउनुको कारण चाहिँ के हो त?
अब हामी जस्तो आएर पनि सहयोग हुन्छ होला, देखेर पनि धेरै के सङ्ख्या रहेछ, यत्रो यत्रो बुढाबुढी पनि आएको छ भनेर उनलाई पनि हौसला हुन्छ भनेर आएको हामी।
भनेपछि एउटा तपाईँ जस्तो वृद्ध आमाको आशिक एउटा काम गर्ने मान्छेलाई लागोस् भनेर तपाईँहरू आउनुहुन्छ।
हजुर, आशीर्वाद दियो। हजुर।
यो अचम्मको कुरो छ कि आमा, होइन?
हजुर,
यो कोकाहाको पानी डाँडा भिरपाखा कति खोला छ, कति भिर छ, कति चाहिँ ऊहरू छ, डाँडाहरू छ, होइन? यो हर्क साम्पाङले कहिले हेरेको रहेछ आमा?
त्यही त कहिले हेरेको थियो, त्यही त छक्क पऱ्यो। त्यही त अरूको लागि यो डाँडा पाखा भइरहेछ, उसको लागि चाहिँ लिफ्ट पो भइरहेछ। तुरुन्तै पुर्याउने यत्रो जनतालाई हेर्नु त माथि माथि पुर्याएको लिफ्ट चढे जस्तै भइरहेको छ उनीहरूलाई त। त्यस्तै पो लागिरहेको छ मेरो मनमा चाहिँ अहिले क्या, उसको लागि त यो त लिफ्ट पो रहेछ भन्दैछु।
भनेपछि यो भिर पाखा डाँडाहरू हर्क साम्पाङको लागि, अरूको लागि अप्ठ्यारो होला, हर्क साम्पाङको लागि सजिलो।
लिफ्ट अप्ठ्यारो छ, अप्ठ्यारो रहेछ, अप्ठ्यारै रहेछ पनि होइन, अप्ठ्यारो थियो र त गर्न सकेन त, सजिलो माने भए गरिहाल्थ्यो नि। अनि त्यहाँदेखि हर्क साम्पाङको लागि चाहिँ यो लिफ्ट रहेछ क्या, लिफ्टमा चढेर सबैलाई काम लगाइराख्नु भएको छ, गरिराख्नु भएको छ। हेर्नु त यत्रो, त्यही हामी गफ गर्दै आइरहेको छौँ।
अब 67 वर्षको उमेरसम्म आइपुग्दा तपाईँले पनि धेरै भोट दिनुभयो होला नेताहरूलाई, होइन?
अनि हजुर हजुर हजुर,
यो हर्क साम्पाङले चाहिँ जनता र देशको लागि काम मात्र गरेको हो?
गरेको हो, गरेको हो त। यस्तो छोरा त अरूले पाएकै छैन, अनि अरूले पनि पाएको भए त के के हुन्थ्यो हुन्थ्यो, यो देशै बेग्लै भइहाल्थ्यो नि। अब देश चाहिँ बन्छ होला जस्तो लागिरहेछ।
हर्क साम्पाङलाई देश र जनताको किन चिन्ता लाग्छ होला?
उसको इच्छा आकाङ्क्षा त्यस्तै जागेर आयो, यस्तो गर्छु म, सबै जनतालाई खुवाउँछु पियाउँछु हरभरो पार्छु भन्ने लाग्यो होला।
अरू नेताको दिमागमा त्यो चाहिँ किन आएन होला?
खै किन आएन, खाने मात्रै आयो
अरू नेताको चाहिँ खाने मात्रै आयो।
आयो। अनि छक्क पऱ्यो।
हर्क साम्पाङले चाहिँ आमा तपाईँलाई के लाग्छ, तपाईँको भित्री मनले अरू नेताले जस्तो भ्रष्टाचार गर्छ होला जस्तो लाग्छ, लाग्दैन?
खै अहिलेसम्म लाग्छ जस्तो लागेको छैन हामीलाई चाहिँ। अब अरूले त कसैले त त्यो त्यसको हो र यसको पो त, यो यसको हो, किन जाइरहनु पर्छ सघाउनु भन्छन्। त्यसो नभन्ने, सबैजना जान्छन् हामी जान्छौँ भनेर आएको।
तपाईँलाई चाहिँ के लाग्छ त, हर्क साम्पाङले आफ्नो लागि गरे जस्तो लाग्छ कि जनता र धरानको लागि गरे जस्तो लाग्छ?
यो जनता यो धरानको लागि यो सबैको लागि नै गरिरहेको छ नि, यस्तो दुश्मनहरूको लागि पनि गरि नै राख्नु भएको छ। त्यो के अरे आफ्नो आफन्त के अरे यो मान्छे मात्रै होइन, दुश्मनको लागि पनि उनले केही जस्तो नमानी खुवाइराख्नु भएको छ, गरिराख्नु भएको छ।
हर्क साम्पाङ आएपछि पानीको कतिको उ छ त आमा?
राम्रै छ। हामी कति दुःख पाएर खोलामा के अरे कहाँ कहाँ पानी थाप्नु जान्थ्यौँ, अहिले घरमै ल्याएको छौँ धारा आउँछ।
आउँछ कति घन्टा जति?
कहिलेकाहीँ माटो बगेर आउँछ र टालिन्छ। अस्ति यो पाइप टालेर फेरि अर्को पाइप राख्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो।
भनेपछि हर्क साम्पाङले फेरि हो त्यस्तो यो जुन अहिले पानी टालियो भन्ने कुरा गर्नुभयो नि, त्यस्तो टालिएको बेला लु यसरी टाल्यो यहाँनिर हेरिदिनु पर्यो भन्दाखेरि कतिको छिटो आउँछ कर्मचारीहरू अहिले?
अब त्यहाँ त यो सिफारिस गर्नुपर्छ रहेछ, दिनुपर्ने रहेछ, अनि मात्रै आउनुहुँदो रहेछ। मुखको भरमा त आउनुहुन्न,
अनि त्यो दिएको दिने बित्तिकै कति छिटो आयो, तुरुन्तै काम गर्नु हुँदो रहेछ?
आउनु आयो त। त्यो नलेखेर त्यहाँ निवेदन नदिई चाहिँ नआउनु हुने रहेछ, यति कुरा चाहिँ बुझेँ मैले।
भनेपछि तरतिबार होइन, अफिसियली कामको त्यो उबाट जानु पर्यो।
हजुर, जानुपर्ने रहेछ। अनि ए आइदिए हुन्थ्यो आइदिए हुन्थ्यो भनेर नजानेको थियौँ है, तर अब त्यसरी सिफारिस लेखेर दिनुपर्ने रहेछ, अनि आउनु हुने रहेछ, पठाउनु हुने रहेछ भन्ने कुरो भर्खर चाहिँ जान्दैछौँ। एक वर्ष त भयो हामीले पानी राखेको।
पानी राखेको त्योभन्दा अगाडि?
त्यही त खोला आउँदै कता कता जान्थ्यौँ नि पानी थाप्नु, कति दुःख थियो।
अनि त्यतिखेर तपाईँहरूले धारा माग्नु भएन?
अब कता माग्ने कता नमाग्ने। अनि बल्ल हर्क साम्पाङले यति भोट जितेर आएपछि त आँखा देखाउनु भयो, नभए त कहाँ थाहा थियो त हामीलाई चाहिँ।
कहाँ पानी आउँछ भनेर।
भनेपछि हर्क साम्पाङले आएपछि निमुखा जनताको पनि आँखा खोलिदिएको हो।
अनि आँखा खोलिदिएको हो। अनि हामीले सुख पाइरहेको छौँ पानी खानेलाई, सधैँ सुखै पाइरहेको छौँ। अनि एक दिन त के अरे अब उनीहरूको लागि पनि हामी जाउँ न त, रमितै मात्रै हेर्नु भए पनि होइन, सङ्ख्या हुन्छ, सहयोग हुन्छ भनेर आएको हामी पनि।
उहाँले भन्नुहुन्छ नि आउनुहोस्, काम गर्नु पर्दैन, बरु रमितै हेरेर पनि जानुहोस् भन्नुहुन्छ नि होइन?
हजुर, पर्दैन, रमितै हेर्नु। हजुर, त्यही भनेरै आएको, नभए त कहाँ सक्नु भइहाल्ने नि खाल्टा र खुल्टो यहीँ हिँडाउँदा पनि यस्तो साथी छ, यो साथीलाई पनि जाउँ जाउँ भनेर ल्याएको मैले। अनि त्यस्तो छ, अब के गर्नु, ठिकै छ, राम्रै छ। यस्तै छोराहरूले पनि जन्माउन्, यस्तै शक्ति बढोस्, सबैले गरून् होइन, त्यही छ मेरो शुभकामना। यो
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मनमाया प्रधान।
मनमाया प्रधान।
हजुर,
67 वर्षको हुनुभयो अरे।
67 वर्ष।
67 वर्षको उमेर आइपुग्दासम्म यतिको जनता र देशलाई माया गर्ने चाहिँ
मान्छे पनि देखेकै थिएन, देखेको थिएन।
मान्छे देख्नु भएको थियो त?
ए यो नेता त्यो नेता यसो गर्छ अरे उसो गर्छ अरे, यता भोट त्यता भोट दिँदा दिँदा यस्तो मान्छे चाहिँ भेटाएकै थिएन।
लास्ट टाइम भेटाइयो यस्तो मान्छे।
अब चाहिँ माग्नै पर्दैन, हामी जुनै हालतले पनि हर्क साम्पाङलाई भोट दिनेवाला छौँ हामी चाहिँ।
अब तपाईँहरूले त्यस्तो भन्नुभएको छ होइन, जुनै हालतमा नि हर्क साम्पाङलाई दिने भनेर भन्नुभएको छ।
हजुर,
अनि यहाँ त केही साथीहरूले त 84मा देखाउँछौँ हामी हर्क साम्पाङलाई कसरी हराउनु पर्छ। अब हर्क साम्पाङको राजनीति यति नै हो, जति के अरे पाउनु अस्ति नै पायो। अनि कति मान्छेले त हर्क साम्पाङलाई जिताएर जनताले गल्ती गर्यो पनि भन्छ नि त। के जनताले तपाईँहरूले गल्ती गर्नुभएकै हो त?
गल्ती गर्छ खै, हामीले गल्ती गरेको चाहिँ जस्तो चाहिँ लाग्दैन। कति हामीले चाहिँ सुख चाहिँ पाएका छौँ। हामी खल्टा खल्टा गर्दै खोला खोला पानी लिन थाप्न जानुपर्छ, त्यो परेको छैन, यसमै हामी खुसी छौँ। त्यही त हामी सधैँ सुखै पाइरहेको छौँ त। अब पानी घर घरमा आएर होइन, अनि एक दिन भए पनि सहयोग गर्न आउँ भनेर चाहिँ जान्छौँ आउँछौँ। म उहाँ पर पनि गएँ, त्यही त भोटे पुलतिर त्यो पुल चाहिँ बगाएर लान आँटेको छ, त्यहाँ पनि गएको थिएँ म, हेरेको थिएँ।
पर त्यो धनकुटे रोडमा अनि त्यहाँ पनि जनतालाई एकजुट गराएर काम गर्यो, सक्यो होइन त?
अनि हजुर हजुर, गरेँ बगाएर सबै लान आँटेको रहेछ, खोइ कसैले देखेन त, उहाँले नै देख्नुभयो, खोइ को अन्त कहिले कहिले हेर्नुहुन्छ, त्यही सपनामै हेर्नुहुन्छ होला। ल
अनि अरू तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ हर्क साम्पाङलाई? तपाईँ एउटा आमा आशीर्वाद दिँदाखेरि के आशीर्वाद दिनुहुन्छ?
सधैँभरि यस्तै राम्रो कर्म गरिराखुन् होइन, सबैलाई दिल खुस पारेर खाउन् भन्ने लाग्छ।
जनता र देशलाई अझ माया गरून्।
अझ माया गरून्।
ल हुन्छ आमा, हस् हस्। बुवा नमस्कार।
हजुर नमस्ते।
कति वर्ष पुग्नुभयो?
म 75 हजुर, ठ्याक्कै 5 साले हो हजुर।
75 वर्ष पुग्नुभयो 5 साले। अनि यो हातमा डोरी, अनि यो यत्रो ठुलो पाइप,
ए बाँध्नुपर्छ है यहाँ हो गरेर
अनि आँट गरिराख्नु भएको छ त, सक्नुहुन्छ?
अब सकिन्छ हजुर, के गर्नु सक्नु पर्यो
अनि बहुत आँट गर्नुभयो त, किन यसरी जोस लाग्यो बुवा?
हजुर। अब सबैले गरेको यसो देख्दाखेरि आफूले पनि गर्नु मन लागिहाल्छ हजुर।
त्यसरी सबै काम गर्न आउँदा आफू तपाईँलाई पनि जाउँ जाउँ लाग्छ?
जाउँ जाउँ लाग्छ। अनि आइआएको घर बगरकोट 15 नम्बर वार्ड
घर चाहिँ कहाँनिर हो बुवा? बगरकोट। जहिले आउनुहुन्छ नि?
आउँछु।
किन यसरी श्रमदानमा आउँ आउँ लाग्छ बुवा?
होइन अब दुनियाँले यसो गरेको अब पानी पिउनु पर्यो हामी, अब पानीको आखिरी समस्या हुन्छ होइन, त्यसले गर्दा त अब पानीको समस्याले गर्दा त आउनै पर्छ नि हजुर।
के अरे अब यो तपाईँ 75 वर्षको बुवा, तपाईँको छोरा जस्तो मेयर होइन हर्क साम्पाङ, यो हर्क साम्पाङले गरेको काम कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर एकदम राम्रो, एकदम उसले गरेको काम आजसम्म एकदम सबैमा जय एकदम राम्रो छ। जहाँ पुग्यो भने उसलाई आजसम्म एकदम राम्रै छ कि साम्पाङ मेयरलाई, मेयर राम्रो छ,
अनि मेयर तपाईँले राम्रो छ भनिराख्दा कतिपय मान्छेले त मेयर राम्रो छैन, जनताले चुन्दाखेरि उहाँलाई चाहिँ चुन्न गलत गरो भन्छ त।
गलत होइन, हाम्रो लागि त राम्रै छ, मेरो लागि त राम्रै लाग्छ मेयरलाई।
कस्तो मान्छेले चाहिँ नराम्रो गलत भन्छ होला त?
अब खोइ को नि हजुर, त्यो चाहिँ आफूलाई थाहा हुँदैन,
अर्काको मन होइन बुवा?
हो अर्काको मन भित्री पस्न सकिँदैन होइन, त्यो हो।
तपाईँहरू चाहिँ बाँधिने मात्रै कि न कि तानेरै जाने अगाडि?
बाँधिने होइन, अरूले तान्छन्, हामी बाँधिदिन्छौँ। हजुर हजुर,
बाँधिदिनुहुन्छ। ए बाँधिने, बाँध्ने आइडिया त अब तपाईँहरूलाई सिकाइराख्नु पर्दैन है।
पर्दैन।
पहाड चाहिँ कहाँ हो बुवा?
हजुर, ताप्लेजुङ।
पहाड चाहिँ कता हो?
हजुर हजुर हजुर, थल्लङ।
ताप्लेजुङ। लिम्बू हो तपाईँ? थलङ।
हजुर,
ए अनि यसरी खालि श्रमदान चाहिँ आउँ आउँ लाग्छ बाउ?
आउँ आउँ लाग्छ।
तपाईँको नाम चाहिँ के हो बुवा?
दिल्लीराम तामाङ।
दिल्लीराम तामाङ।
हजुर,
ए ल, के भन्न चाहनुहुन्छ त मेयरलाई?
हाम्रो हर्क साम्पाङ मेयर एकदम राम्रो छ, काम धाम एकदम राम्रो गर्छ, एकदम राम्रो छ नि त मेयर। अरूले पहिले पहिले अब मेयरहरू त्यति साह्रो गरेन, अहिलेको त पानी चाहिँ राम्रो खुवाउँछ उसले, एकदम राम्रो छ, पानीको समस्या परेको छैन हामीलाई, गरेर दिन्छ उहाँले। त्यो कारण पानी जनतालाई पानी चाहिँ खुवाउनु सक्छु भने उसले जहीँदेखि पनि उ गरेर पानी चाहिँ दिइराखेको छ।
यो कोकाको यत्रो यो लामो झार जङ्गल भिरपाखा कहिले चारेको रहेछ हर्क साम्पाङले?
खै उसले कहाँ कहाँ पुगेर सबै चारेर पुरा।
यसरी तानेर यसरी बाँधेर लान्छु भनेर कहिले चाहिँ उ गरेको रहेछ बुवा?
अब पहिले मेयर हुनुभन्दा अगाडि सम्झना रहेछ नि त उसको।
भनेपछि मेयर हुनुभन्दा अगाडि यो चारेको रहेछ।
सधैँ उसले।
ए ल ल बुवा, हुन्छ हस्। नमस्कार आमा, हजुरको नाम के हो?
नमस्कार। मनमाया राई।
मनमाया राई।
हजुर।
कति वर्ष पुग्नुभयो?
80।
80।
हजुर।
80 वर्ष पुग्नुभयो। 80 वर्षको उमेरमा यहाँनिर पाइप तान्ने ठाउँमा आइपुग्नु भएको छ नि, किन?
हजुर। छोरोहरू आएको।
छोराहरू आएको,
अटोदेखि ल्यायो, पर छ अटो।
अटोले यहाँ ल्यायो, यहाँ रमित हेर्न भए पनि आउनुभयो, किन यस्तो चाहिँ मरिहत्ते गर्नुहुन्छ?
अँ अँ रमचन्द्र पानी खानु दिन्छ नि त हर्क साम्पाङले धरानमा होइन, अनि आएको।
उसलाई यसो सघाउनु, हौसला होस् होइन काम।
हजुर हजुर, इटहरीदेखि आएको।
तपाईँ इटहरीबाट चाहिँ आउनुभएको, किन यसरी मरिहत्ते गर्नुहुन्छ त हर्क साम्पाङ भनेपछि?
हजुर। अँ हेर्नु मन लाग्छ, काम गरेको हेर्नु कसरी भनेर।
गाउँहरूको जस्तै काम गर्छ हर्क साम्पाङले?
हजुर हजुर, राम्रो राम्रो गर्छ, बडो राम्रो गर्छ।
भिर पाखा कुदे, कहिले कुदेको रहेछ यो कोकाको पानी लानुपर्छ भनेर नि यो भिर जङ्गलमा?
हजुर। र त।
भिर जङ्गलमा कुदेर कहिले मेरो जनतालाई लगेर खुवाउँछु भनेर सोचेको रहेछ नि।
हजुर हजुर। राजा भाइको नि अनि घर कहाँ?
कस्तो लाग्छ? मेरो धरान हो,
ए धरान नै, पहिलो पहाड।
पहाड धनकुटा।
ए धनकुटा, राम्रो।
अनि यो जनता र धरानको लागि चाहिँ हर्क साम्पाङको
बडो राम्रो नि, राम्रो राम्रो, यस्तै चाहिन्छ।
काम गरेको राम्रो छ, यस्तै चाहिन्छ नेता।
यो
80 वर्षको उमेर आइन्जेलसम्म यस्तो नेता देख्नु भएको थियो कि थिएन?
नहेरेको, नदेखेको, अब देख्नु पर्यो।
नदेखेको।
अझ यहाँदेखि उता झन् राम्रो हुन्छ अब।
प्रधानमन्त्री होस्, प्रधानमन्त्री भयो भने देश बनाउँछ होला हर्क साम्पाङले?
देश बनाउँछ बनाउँछ, पक्कै बनाउँछ, विश्वास लाग्छ लाग्छ।
पक्का विश्वास छ तपाईँलाई? के भन्न चाहनुहुन्छ त तपाईँ जस्तो आमा जस्तो मान्छेले हर्क साम्पाङलाई आशीर्वाद दिँदा
आशिष दिनुपर्छ,
के भनेर दिनुहुन्छ?
बडो राम्रो आयुकदारी होस्, गर्ने होस्, झन् योभन्दा राम्रो हो भन्ने।
ल आमा, हुन्छ।
हजुर हजुर।
हस्।